यहाँको राज्य व्यवस्थालाई चाहिँ राज्य व्यवस्था भन्दा पनि बिचौलियाहरूको स्वार्थ व्यवस्थापन गर्ने संयन्त्रको रूपमा मैले बुझेको छु।
नि त विद्यार्थीले केपी ओली, प्रचण्डहरू, शेरबहादुरहरूले चाहिँ होइन, रवि लामिछानेहरूको चाहिँ सब आयो भने भ्रष्टाचारीहरूको यस्तो हुन्छ भनेर चिरेर पढ्न पाउँथ्यो नि स्टुडेन्टहरू।
के गर्नुहुन्छ केपी ओलीले आफ्नो शव दिए भने?
न म खुरु खुरु मलाई विद्यार्थी पढाउनु दिएको थियो भने म विद्यार्थी पढाउँदै डाक्टर साहब त्यो 13 वर्षदेखि यो यति ल यी ल्याबका सामान छन् नि, ल अब अहिले मलाई फेरि 250 करोड रुपियाँ ब्याजै मात्रै थपियो भन्दा यहाँ तपाईँसँग आउनुभन्दा 5 मिनट अगाडि आज पनि मैले ब्याङ्कको ब्याज 4 करोड रुपियाँ जम्मा गरेको। जस्तो डाफर घोटाला भयो नि, डाफर काण्डको कृष्ण सिटौलाहरू परे,
डार्फर काण्ड हजुर।
अनि वीरता मूर्ति कैयौँ उद्यमीहरूलाई उहाँले नै पनि उद्धरणमा ल्याउने गर्नुभएको छ।
तर पूर्व आइजिबीहरू परे। यो सेकेन्ड, यो थर्ड, यो फोर्थ इच्छा हो क्या डाक्टर साहब, त्यो हिसाब किताबले बनाएको हो यो।
यो पहिलो स्टेजमा,
र यो हाम्रै सासू ससुराले नै हो यो गिरिबन्धु पनि इस्ट्याब्लिस गरेको।
अच्छा।
अहिले यो गिरिबन्धुको कुरा आएको छ नि, इस्ट्याब्लिस गरिदिएको चाहिँ उहाँहरूले नै हो।
अहिले कति समयपछि आउनुभयो तपाईँ यो मेडिकल कलेजमा?
आज त अघि बिहान पनि आएको थिएँ यहाँ काम लगाउनलाई,
ए अहिले धमाधम काम भएर आइरहनु भएको छ।
अहिले यहाँ काम भएर म यहाँ आएको छु क्या।
कहिलेदेखि आउँछन् यसमा छिर्छन् विद्यार्थी?
डाक्टर साहबलाई
अब यसपल्ट भदौको सेसनदेखि छिर्ने भनेको होइन, सबै यो भत्केर डाक्टर साहब यो सबै अहिले रिनोभेट हुँदैछ,
ए अँ
यो सबै रिनोभेट हुँदैछ अहिले।
अँ
अब अहिले त एफिलिएसन पाएपछि
हजुर अँ अँ
10 वर्षमा यस्तो सबै त सिद्धिसक्यो।
अनि
अब यसको के छ भन्दाखेरि नि, एउटा जे चिजको पनि वैँस हुन्छ नि, एउटा बिल्डिङको आयु भनेको 50 वर्ष हुन्छ, हो कि होइन डाक्टर साहब?
अँ अँ
13 वर्ष सिद्धियो क्या, 13 वर्षसम्म मैले अन्नेसेसरी ब्याज तिर्नु पऱ्यो, 13 वर्षसम्म टर्चर भयो, 13 वर्षमा नि डाक्टर साहब यहाँ जाउँ न, 13
अनि यिनीहरूकै सम्मतिमा बनाएको नि त।
अहिले त चिटिक्क भएछ।
अहिले ल्याब अहिले सफा गर्दैछ डाक्टर साहब। त्यो 13 वर्षदेखि यो यति ल यी ल्याबका सामान छन् नि, ल यहाँबाट विद्यार्थी कति निस्किन्थ्यो भन्नुहोस् त?
अँ
13 वर्ष
ओइ माइक लिऊ मलाई।
डक्टर पो निस्किन्थ्यो त्यहाँबाट, नर्स निस्किन्थ्यो। र यो बेसिक साइन्स छ नि हजुरको, नेपालको इतिहासमा सबैभन्दा टप बेसिक साइन्समा पर्छ।
अँ
यतिको कसैको पनि छैन डाक्टर साहब, काहीँ कुनै पनि छैन। यो टिनको टहरामा होइन नि डाक्टर साहब, यो के झार्ने निकालौँ न, यो त बेइज्जत भयो नि साथी हो, लास्टै धेरै हाल्दैन।
लास्टै धेरै हालिदिएँ क्या।
अब यहाँ हेर्नु, डक्टर पढ्नलाई सुरुवात यहाँबाट हुन्छ डाक्टर साहब।
ए
अर्को हामी क ख सिके जस्तो यहाँबाट सुरु हुन्छ पढ्नलाई।
अँ अँ
अनि यहाँ चाहिँ यस्तो हुन्छ
यो के चाहिँ हो यो त?
यो सबै, यो चाहिँ
ल्याबका
यो सबै मान्छेहरू
ए यहाँ बच्चा छ त भाइ,
अँ
यो चाहिँ अब मान्छेको के हुन्छ भनेदेखि नि, यो पहिलो स्टेज हो,
ए बच्चा। अँ ए पहिलो स्टेज।
यो सेकेन्ड,
यो पहिलो
अँ
यो थर्ड,
स्टेजमा।
अँ अँ
यो फोर्थ। 4 महिनामा यस्तो हुन्छ बच्चो,
अँ
अँ
5 महिनामा यो हुन्छ, छैटौँ महिनामा यसमा पुग्छ, सातौँ महिनामा यसमा पुग्यो, आठौँ महिनामा यस्तो पुग्यो, नौ महिनामा यस्तो पुग्यो, 10 महिनामा यस्तो भएपछि छोरो होइन, यो त छुटिने भनेको त तपाईँको चाहिँ
अँ छोरा कि छोरी कति महिना छुट्टिने रहेछ यहाँ छैन?
माइक
यहाँबाट छुटिन्छ, यसबाट छुटिन्छ।
ए ए
तेस्रो महिनामा छुट्टिने रहेछ।
तेस्रो महिनादेखि छोराछोरी भनेर छुटिन्छ,
ए।
कुरा बुझ्यो? त्यसले गर्दाखेरि अब यो चाहिँ डाक्टर साहब के छ भन्दाखेरि
यो चाहिँ शव राख्ने ठाउँ हो।
यो चाहिँ मर्चरी सब राख्ने ठाउँ हो।
हामीले धेरै पटक हेरिसकेका छौँ
अँ
यसमा चाहिँ मान्छेको बडीहरू फर्मालिनमा हालेर राख्ने।
मेडिकल यसपटक लाइसेन्स पाइसके पछाडि हामी फेरि एकपटक लेटेस्ट स्थिति तपाईँलाई देखाउँदैछौँ।
यो चाहिँ तपाईँको ओहो
शव राख्ने ठाउँ होइन दाइ?
सब राख्ने ठाउँ हो नि त विद्यार्थीले।
के गर्नुहुन्छ केपी ओलीले आफ्नो शव दिए भने?
केपी ओली, प्रचण्डहरू, शेरबहादुरहरूले चाहिँ होइन, रवि लामिछानेहरूको चाहिँ सब आयो भने भ्रष्टाचारीहरूको यस्तो हुन्छ भनेर चिरेर पढ्न पाउँथ्यो नि स्टुडेन्टहरूले, होइन डाक्टर?
त्यसो त फोटै टाँस्दै भइहाल्यो नि।
के हो गुरु डाक्टर?
यो पनि एउटा कोड हो।
कोड हो
होइन, डाक्टर साहबलाई साक्षी राखेर यो चिज त आज पुष्टि गर्दै हुनुहुन्छ नि दाइ।
है, यो पनि उहाँ चाहिँ हाम्रो यहाँ हेर्दै हुनुहुन्छ उहाँ।
यस्तो
यो चाहिँ तपाईँको यहाँ लास काट्ने मेसिन
ओहो, लासै काट्ने दाइ यसले?
यसरी काट्छ लास,
यो त फेरि काठ चिर्ने मेसिन जस्तो छ।
हो मेसिनै जस्तो हुन्छ यो काठ काट्ने मेसिन। ल अब यता जाउँ साथी हो, यहाँ यस्तो छ कुरो घर।
डाक्टर साहबले बुझ्नुभयो नि कुरो। त्यसै दुर्गा प्रसाई बौलाउँदो रहेछ, बौलाउने वातावरण बनाएको हो नि, विद्रोह त्यसै गरेको हो त। न म खुरु खुरु मलाई विद्यार्थी पढाउनु दिएको थियो भने म विद्यार्थी पढाउँदै होइन
अनि
यो 13 वर्षको लडाइँ र अहिलेको उपलब्धिलाई कसरी लिनु भएको छ तपाईँले?
होइन अहिलेको उपलब्धिलाई त तपाईँको मलाई अब जति हुनु त मेरो हालत भइहाल्यो, यहाँभन्दा हुने ठाउँ छैन।
हजुर
मलाई तपाईँले बुझ्नु न, मेरो मेडिकल कलेजमा सुरुमा मेरो ऋण भनेको 150 करोड थियो।
हजुर, अहिले कति पुग्यो?
सुरुमा मैले लिएको नि जम्मा डाक्टर साहब 150 करोडमा, त्यो 150 करोडको मैले 100 करोड रुपियाँ ब्याज बुझाएँ,
ल
हजुर, ब्याज कति बुझाउनु?
ब्याज बुझाएँ, 100 करोड ब्याज बुझाएँ, ब्याज बुझाएँ।
100 करोड ब्याज।
अब अहिले मलाई फेरि 250 करोड रुपियाँ ब्याजै मात्रै थपियो,
ए, लाइसेन्स आउने बित्तिकै 250 करोड थपियो।
होइन लाइसेन्स होइन, त्यो जम्मा 13 वर्षमा थपियो।
हजुर
धनु न, मैले 10 वर्ष अगाडि यो मैले विद्यार्थी पढाउन पाएको थियो भने यतिखेर म अऋणी हुन्थेँ, मलाई ऋण हुँदैन थियो।
हजुर, है, ऋणै हुँदैन
अहिले तपाईँ आउनुभन्दा यहाँ तपाईँसँग आउनुभन्दा 5 मिनट अगाडि आज पनि मैले ब्याङ्कको ब्याज 4 करोड रुपियाँ जम्मा गरेको, आज मात्रै यहाँ ब्याङ्कको ब्याज जम्मा गरेँ भनेर म त्यहाँ एकाउन्टलाई भनेर यता आएको।
आज मात्रै। हो,
हेर्नुहोस्, भनेपछि मैले ब्याज तिरेको तिरेछु, सामानहरू बिग्रेर गइसक्यो। ल हेर्नुहोस् त, यो सामानहरू त सबै काम नलाग्ने, एउटा सामानको यसको आयो भनेको 10 वर्ष हुन्छ, यसको त गइसक्यो,
यो सामान फेरि किन्नुपर्छ अर्को। अब
ल
गयो,
अब यिनीहरू चल्दैन कुनै पनि। अनि मैले किन्नु पऱ्यो कि परेन?
पऱ्यो पऱ्यो। डाक्टर साहब, राज्यले त व्यवसायलाई त मार्ने काम गरिरहेको छ है डाक्टर साहब?
है, अब त्यो त प्रश्नै छ, तर अब यहाँको राज्य व्यवस्थालाई चाहिँ राज्य व्यवस्था भन्दा पनि बिचौलियाहरूको स्वार्थ व्यवस्थापन गर्ने संयन्त्र हो रूपमा मैले बुझेको छु होइन।
बिचौलियाको स्वार्थ व्यवस्थापन गर्ने समूह भने राज्य हो, संयन्त्र।
संयन्त्र, त्यस्तो संयन्त्रको रूपमा रह्यो। राज्य भनेको यसरी चाहिँ कुनै पनि किसिमको सम्पत्तिलाई बिग्रिन भत्किन नदिने, त्यसमा अभिभावकत्व ग्रहण गर्दै त्यसलाई कसरी चाहिँ परिणामदायी बनाउन सकिन्छ, उपलब्धिमूलक बनाउन सकिन्छ भन्ने सहजकर्ता गर्ने संस्थालाई चाहिँ आधुनिक भाषामा स्टेट भन्छन्।
हजुर हजुर
तर यहाँ चाहिँ जसरी पनि चुनाव जित्ने अनि चुनाव जितेर पदहरू पड्काउने र आफ्नो उल्लु साध्नेलाई राज्य भनियो। त्यसपछि जो जो आफ्नोमा महत्त्वमा आए तिनीहरूले यसरी ब्याज तिर्नु परेन, उल्टो ब्याज पनि मिना गर्ने वातावरण बनाइयो।
हजुर।
जो जो आफ्नो महत्त्वमा आएन उनीहरूलाई यसरी समाप्त गरियो। यो बिचौलियाले मात्रै गर्छ, राज्यले गर्दैन। हाम्रो देशमा त्यही भयो।
अब दुर्गा प्रसाई त एकजना हिम्मतिला व्यक्ति रहेछन् जो राज्यसँग लड्ने हिम्मत राखे, उनले सङ्घर्ष गरे 13 वर्ष र 13 वर्ष पछाडि लाइसेन्स पाए। अन्यथा यदि सोझा निमुखा व्यवसायी रहेछन् भने त मर्नुपर्ने अवस्था रहेछ नि नेपालमा।
अब पुण्यप्रसाद आचार्य होइन त, उनले त आत्मदाह नै गरे नि त, प्रेम
प्रेमाचार्य।
प्रेम आचार्य हो
आचार्य। अब अरू पनि आत्मदाहको बाटामा छन् भनेर बिर्तामोडकै कैयौँ उद्यमीहरूलाई उहाँले नै पनि उद्धरणमा ल्याउने गर्नुभएको छ होइन।
हो हो
अरू कैयौँ हिजो चाहिँ म यो बालुवाटारसँग जोडिएका 175 जना निमुखा कर्मचारीहरू त्यहाँको नीतिगत लगायत यावत भ्रष्टाचार गरे उपल्लो तहका मान्छे, प्रधानमन्त्री, मुख्य सचिव इत्यादिले।
हजुर
अब कोपमा परे सहसचिवभन्दा तल्लो तहका मानिसहरू, राजनीतिक कर्मी जति पनि थिए, विजय गच्छदार भने पनि अरू अरू भने पनि उनीहरूले उन्नति पाए। बाबुरामको नाम पनि आएन, माधव कुमार नेपालको नाम पनि आएन, लीलामणि पौडेलको नाम पनि आएन।
हजुर
र ती कर्मचारीहरूको समूहले पनि मसँग हिजोको भेटघाट गरेको थियो। तीमध्ये दुई तिनजनाले उनीहरूले आत्महत्या गरिसके। सिबिआईको लखेटाइमा परेर कति चाहिँ लुकेर हिँड्छन्, वर्षौँ बितिसक्यो।
हो
बालुवाटारको कुरा पनि हामी लामो समयदेखि सुनिरहेछौँ। अब अहिले त्यसको नतिजा चाहिँ त्यस रूपमा आएको हामी देखि नै रहेछौँ।
अब बालुवाटारकै कुरा गर्दाखेरि मारवाडीहरूले किनेको कुनै मारवाडीलाई पक्ड्यो, तर कर्मचारीले पक्राउ खायो।
हो,
जस्तो डाफर घोटाला भयो नि, डाफर काण्डको कृष्ण सिटौलाहरू परे,
डार्फर काण्ड। हजुर
अनि
पऱ्यो।
तर पूर्व आइजिबीहरू परे, पूर्व डिएसपी एसपीहरू परे, कुरो बुझ्नु भएन?
हो
आज जेलमा त पूर्व आइजिबीहरू परे नि त, जो बाध्यतामा थिए आदेश मान्नु पर्थ्यो सुडान काण्डमा, त्यही त डार्फर घोटाला सुडान काण्डमा होइन।
हो
भनेपछि कृष्ण सिटौला पढ्नुपर्ने हो कि नि डाक्टर साहब?
हो
थुनिनु पर्ने त कृष्ण सिटौला हो नि, किन पुलिसको आइजिबी थुनियो? निर्णय गर्ने त कृष्ण सिटौला थियो नि त्यतिखेर गृहमन्त्री।
हो,
त्यसमा त्यतिखेर के रहेछ परराष्ट्र मन्त्री केपी ओली, केपी ओलीले 12 करोड खाएको रहेछ, 12 करोड केपी ओलीले खाएको, कृष्ण सिटौलाले 8 करोड।
12 करोड।